Hi Birgunj, finally we are here. आज वीरगन्जमा हामी फुड हन्टिङ गर्नको लागि जाँदैछौँ। होइन बढिया?
नाटक। हजुर।
किन नाटक?
म अब पानीपुरी खाने हो।
पानीपुरी खाने रे?
अँ।
होइन।
नाटक नगर।
हैदराबादी दम बिरयानी अनि ऊ खाएको होइन?
होइन, अघि हन्टिङ गरिसक्यो बिरयानी, अब चाहिँ पानीपुरीको पालो। छोटो मिठो पिरो अमिलो।
तर बेलुकाखेरि आउटिङ गर्न चाहिँ बवाल रमाइलो हुँदो रहेछ भन्छ।
तर अलिकति के हो भने नाक चाहिँ अलिक बन्द गरेर हिँड्नुपर्छ, त्यही हो।
किन नाक किन बन्द गर्ने?
नाक बन्द गर्नुपर्छ, यति झल्छ कुरा नगर।
यो त यहाँको गहना हो नि।
Oh my God.
यदि वीरगन्ज गनाएन भने त यो वीरगन्जको शोभा नै बढेन त। वीरगन्ज भनेर मान्छेले कसरी चिन्ने, कसरी थाहा पाउने? मान्छे झुकेर आए पनि थाहा पाउने।
गन्धको होइन, गन्धको है क्या।
पानी किन त कान्छी?
पानी अहिले किन कि त्यति पानी चाहिँ?
यहीँ किन के पानी पिउँदैछौँ। खुजुरा हो, खुजुरा हो।
छैन।
कति?
पर्छ दिदी?
20 रुपियाँमा होइन दिनुहुन्छ होइन? फेरि आशिका तामाङ धेरै चिज दिनु न। थाहा छ छैन फेरि पानी महँगो ल्यायो भने आशिका तामाङ आउँछ। आशिका तामाङ चिन्नु भएको छैन तपाईँहरूले। अहिलेको नयाँ संसद राजसभाबाट हजुरहरूले कसलाई भोट हाल्नुभयो? घन्टीलाई? अब घन्टीले सबै चेन्ज गरिदिन्छ अरे।
यहाँको मेन पहिला यो बाटो हामीलाई फराकिलो गर्नु पर्यो।
मेन भनेको चाहिँ यो ढल।
अनि यो बाटो फराकिलो गऱ्यो भने त पसलै जान्छ त।
त्यो त आइसकेको छ।
आइसकेछ? नोटिस आइसकेछ?
नोटिस त आएको छैन, तर मोबाइलमा सब फेसबुकमा हालिदिएछ।
ए हो?
25 मिटर उता, 25 मिटर उता।
मेन बाटो पनि गर्नु पर्यो, यो ढल
यो धेरै जाम लाग्छ कि त्यो बाटोमा जान्छ भने त्यो पुरा आउँछ कि ट्रेनको, अब ट्रेनको यस्तो भिड जाम।
कहाँ छ ट्रेन?
अटोहरूको लाइन।
ए, अटो भनेको?
यस्तो भिड हुन्छ यता।
हजुर यहीँ जन्मिनु भएको वीरगन्जमै? नै माइत कि घर यहीँको?
माइत।
सबै यहीँ छ? ए रमाइलो।
आनन्द।
के लभ म्यारिज हो क्या? 5 रुपियाँ छैन मसँग, तिमीसँग छैन 5 रुपियाँ?
हो। मेरो हेर्नै पर्छ।
मबाट 100 रुपियाँ लिनु। छैन 5 रुपियाँ।
गरौँ न।
व्यापार कस्तो छ? राम्रो छ?
कहाँ यहाँ वीरगन्जमा व्यापार पुरा खत्तम।
खतम छ?
जताततै पसलै पसल रहेछ।
तपाईँहरू कहाँबाट आउनुभएको?
चितवन। चितवन।
यहाँ कहाँ बस्नुभएको?
म यहाँ होटलमा बस्छु। हामी त्यो ड्राइभिङको लागि आएको क्या, लाइसेन्स निकाल्नु। अब 2 दिन बस्ने जाने।
आपका चितवन टाढी।
जाउँ ल, ल ल है, धन्यवाद। ल है, हाम्रो त यो चाहिँ हैदराबादी दम बिरयानी, यो चाहिँ मुरादाबादी बिरयानी। ल है सलिना है, ल है, बेस्ट अफ लक है, and best of luck for me as well. बाटो बाटोमा कुकुर एक्सर्साइज गरेर बसेको यहाँ।
ए होटल है क्या?
हल्का हल्का काठमाडौँको झल्को दिने चाहिँ होटेल हो कि के हो यो?
होटल मकालु।
होटल मकालु हो? यहीँ आयो भने हुँदो रहेछ।
यहाँ गएर।
तर यहाँ फोन गरेको हो नि मैले।
यहाँ गरेर हुन्छ कि तिमीलाई भनिरहेको।
केही गर्नु पर्दैन, जहाँ बसे नि एउटै हो।
अनि पोको चाहिँ मलाई पोको पोको हो, जे पोको पनि हरेक कुरा।
कुन पोको? के को पोको? त्यो पोको तिम्रो रहरले किनेको छु।
मेरो रहरले किने पनि।
वीरगन्जको क्यासिनो। क्यासिनो। यो चाहिँ भिआइपी स्ट्रिट वीरगन्जको सबैभन्दा सफा, गनाउने मध्ये पनि थोरै गनाउने ठाउँ।
Good morning from Birgunj.
अब हामी इन्डिया जाँदैछौँ मजाले। के गर्ने, तनावै तनाव छ, गोलीमा 2 रुपियाँ छैन, तै पनि जानु पऱ्यो, फेरि इन्डिया जानु परिहाल्यो।
2 रुपियाँ। ब्याक क्यामेरा हो।
इन्डिया जान नागरिकता सागरिकता चाहिँदैन नि? इन्डिया जान नागरिकता चाहिँदैन नि?
भन्नु होला बजार गर्न गएको छु, बस भइहाल्यो। सोधे पछि नि।
हजुर।
भन्नु होला बजार गरेर आउनु छ, बस भइहाल्यो।
ए ल।
ए, आफ्नो क्यामेरा चोर्छ आउँदै।
कहाँ जान लाग्यो?
म इन्डिया जान लागेको रक्सौल बजार फर्स्ट टाइम। हेरौँ कस्तो हो, let's see है।
ल ल, के गर्ने, घुम्नु परिहाल्यो, नघुमिकन नहुने, तनावै तनाव छ। भाइ, यहाँको खानेकुरा लोकल के हो? के खाने हो यहाँ?
तपाईँको इच्छा के खानुहुन्छ, मोमो खाने कि
लौजा।
होइन होइन, तराईको यहाँ वीरगन्जको लोकल खानेकुरा चाहिँ के के हो भने? मोमो त कति खानु त्यो?
यहाँको लोकल खानुहुन्छ त समोसा खानु, मिठाई खानु।
समोसा मिठाई यहाँको लोकल हो? ए।
सबभन्दा राम्रो तपाईँलाई बिरयानी त त्यो छँदैछ।
बिरयानी हो? हजुर।
सबभन्दा खाने हो त सत्तु खाने बिहान बिहान।
के खाने रे?
सत्तु।
सत्तु?
उयो चनाको सत्तु?
यो बेचिरहेको नि।
ए, अहिले दिउँसो खानुपर्छ।
पेट अगाउला नि त्यसले त, होइन? अगाउँदैन?
गर्मीको लागि चाहिँ धेरै राम्रो।
धेरै राम्रो हुन्छ है।
ल गाइस, हामी
सत्तु पानी खानु पऱ्यो र यहाँको अब एकदम अथेन्टिक।
दुईजना आएको थियो गोर्खालीबाट भन्छ, गोर्खालीभन्दा कुन अगाडि एउटा गाउँ छ, एउटा लेडिज एउटा जेन्ट्स आएको थियो, त्यसको गाडी यहाँ लागेको थियो।
पुलिसहरू बस्ने बोर्डर यही हो?
अँ, यही हो।
यो चाहिँ बोर्डर है, इन्डिया।
भन्सार भन्छ यसलाई।
ए भन्सार, वीरगन्ज भन्सार।
भन्सार। ए, वीरगन्ज भन्सार कार्यालय।
ए सामानहरू ल्याएर पास गराउने यही हो भन्सार तिर्ने?
त्यहाँबाट आउनुपर्छ।
हाम्रो पुलिस दाइहरू त्यहाँ बस्नु भएको छ होइन।
पहिला यहीँबाट थियो, अब उताबाट गरिदिएछ।
ए सामान लिएर आएको छ भने हेर्छ, चेक गर्छ, ल्याएको छैन भने
त्यहाँ गेटमा।
ल अब हामी बोर्डरमा आइपुग्न लाग्यौँ, इन्डिया र नेपालको बोर्डर। सबिना भिडियो बनाउँदैछु।
त्यो फोटो मिल्छ अरे, उसले रोकिदिन्छ अरे।
मिल्छ भित्र।
मिलाएर रोकिदेऊ न एउटा साइडमा। फोटो।
त्यहाँ अगाडि गरिदिरहेको छु, त्यो नेपाल र इन्डियाको हात मिलाएको छ।
ए
ए हो र, बब्बाल भइहाल्यो नि।
हेर तपाईँलाई म सुट गर्छु, तपाईँ मलाई सुट गर्नु।
ओके छ त।
ढुक्क भयो।
साँझमा आउनुहुन्छ त अझै राम्रो देखिन्छ, पुरै पानी सानीको फोर्स रहन्छ।
ए साँझमा?
अँ
ए
राति रमाइलो झिलमिली हुन्छ होइन?
अँ, यहाँ सधैँ फोटो लाइन लागेकै हुन्छ। खिच्ने
खिच्ने नि।
यहाँ यति भिड रहन्छ।
खिच्नु पर्यो नि। यो चाहिँ एकदम भाइरल ठाउँ रहेछ, भिडियो सिडियो बनाउन, फोटोसोटो खिच्नलाई, नेपालबाट पनि इन्डियाबाट पनि। यो चाहिँ इन्डियाको हात मिलाएको। हेर्नुहोस्, बोर्डर क्रस गरेर इन्डिया आयो। सोधेन त।
त्यो टेम्पलको अगाडिबाट निकाल्ने नि त।
ए ल, अफिसियल्ली हामी इन्डियामा पाइला टेक्यौँ। Indian custom department, Nepali piles clinic रे। अरे यार,
देख के यहाँको मान्छे जल्दी छिटो साइड दिँदैन।
ए यहाँ दिँदैन?
अँ, चाँडै दिँदै दिँदैन, कराउनु पर्छ तब गएर दिन्छ। ढाला खसेको क्या हो, जाम लाग्यो क्या।
नेपालमा चाहिँ अलिक साइड दिइहाल्छ होइन?
नेपालमा त एकछिनमा साइड भइहाल्छ, यहाँ साला खुटुर हुन्छ क्या।
ए
ढाला खसेको छ।
चाहिँ नेपाली चल्छ चल्दैन यहाँ चाहिँ? नेपाली पैसा चल्छ चल्दैन?
चल्दैन, बाटा लाग्छ।
ए।
चेन्ज गर्नुहुन्छ त गरिहाल्नु।
ए, आइसी नेपाली पुरा बिक्री पो हुँदो रहेछ त यहाँ त है।
यहाँ त्यस्तै हुन्छ।
पैसा बेच्न राखेको पुरै पैसा बिक्रीमा पो हुँदो रहेछ त। नेपालमा त मैले देखिनँ त यो पैसा बिक्रीमा भयो।
नेपालमा देख्दैन, इन्डियामा देख्छ। ढाडा गिराएर दिमाग खराब।
हजुर।
नेपाली साथी, नेपाली।
इन्डियाको ट्रेन स्टेसन। इन्डियाको ट्रेन स्टेसनमा सजिलो। ल, यहाँ यो गेट बन्द भएको छ अनि मान्छेलाई हतार छ। ल आयो, ल इन्डियाको ट्रेन आयो।
चुक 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 होइन।
छोड्दैन, म हानिरहेको छु त तिम्रो। ल नाच। छुक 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 छुक। ल, इन्डियाको ट्रेन ल। ए, एक्सप्रेस। इन्डियाको ट्रेनमा पनि आइयो। लामै हुँदो रहेछ।
लम्बा लम्बा क्या है?
ये लम्बा लम्बा दिखने वाला क्या है बे?
ट्रेन का डब्बा है बे।
अब यहाँबाट सकियो ल।
Bye bye.
घुम घुम। हामी इन्डियामा छौँ। यो चाहिँ इन्डियाको मन्दिर, अनि यो मन्दिरको अगाडि यो सराउन्डिङमा चाहिँ जल हेर्न सक्नुहुन्छ तपाईँहरूले, मन्दिरको जल। ल, इन्डियामा बुढाबुढी।
उयो चाहिँ के हो भन्नु?
यो के हो यो?
यो मस्जिद हो।
ए, मस्जिद हो?
मुस्लिमको। कहाँ हेर्नुहोस्, काँक्रो।
हामीले फिल्ममा देखेको गाडी।
मुभी हेर्दा देखेको गाडी यहाँनिर टक्क देखिसक्यो।
जे किने 99 हेर सानो, जे किने।
99 आइसी।
ओ दया।
ल कपडा ऊ धोती।
पछ्यौरा पुरानो बजार हो।
ए हनुमानको।
हनुमान चालिसा।
ल इन्डिया हेर्न चाहनुहुनेहरूलाई के हेर्नु बालेन शाहलाई मात्र गाली गर्नेलाई चाहिँ यहाँ हेर्नुहोस् मोदी।
उसलाई हल्का ब्रदरलाई।
ल यो जमिन बिक्रीमा छ, विचार गरौँ है हामीले। के छ भन्नुहोस्, हान्ने नि हो।
यहाँ डिनर सेट राम्रो पाउँछ।
हजुर,
डिनर सेटहरू राम्रो पाउँछ।
बिना सेट?
डिनर सेट के खाना खानेको प्लेटहरू हुँदैन, पुरै सेटै पाउँछ।
ए नेपालको गाडी पनि आउँदो रहेछ त यहाँ।
के आउने यता? यता गाडी गएपछि एन्ट्री गराउनु पर्छ। फेरि टाढो लिएर जान्छ त एन्ट्री गराउनु पर्छ। जसरी पटना भयो, मोतिहारी भयो, मुजफ्फरपुर भयो,
ए त्यो त जाँदा चाहिँ यहाँनिरबाट पास लिएर जानु पर्यो होइन?
त्यहाँ जानु भन्दा पुलिस देखाएको थियो नि, त्यहाँबाट यता अगाडि पनि गएपछि त्यहीँ एन्ट्री गराउनु पर्छ।
हजुर।
जुन टाइमको एन्ट्री हुन्छ त्यो टाइममा गाडी ल्याउनै पर्छ।
ए
यो घोडा चाहिँ अर्कैको हो कि यत्तिकै अस्तव्यस्त हो?
कुनै कुनै छोडिदिन्छ।
ए
यो किन एउटा बनाइदिएको छ यार यत्रो पुल,
ल ल ऊ बिरयानी, मुर्दाबादी चिकन बिरयानी।
के हो?
ए
कौवा बिरयानी।
किन एउटा यति
ल आयो है आयो।
तिलक तिलक उयो रक्साल मोतिहारी।
तिमी बस, तिमी बस बस, हिँड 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 हिँड, म भिडियो खिच्छु। के हो बाबु, के हो भाइ? ल फेमस लस्सी।
लस्सी बिहारको।
ल मामा इन्डिया। ल नेपालको वीरगन्ज भन्सार छिर्दैछ। पहिला चाहिँ सिधै जान मिल्थ्यो अरे, अहिले चाहिँ यताबाट सबै गाडी।
पहिला कहाँ चेकिङ पनि हुन्थेन त्यति।
अहिले नियम कडा छ भने जस्तो भयो होइन त। अहिले हामी जस्तोलाई नियम कडा हो होइन, गर्ने मान्छेले गरेकै छ।
झमरा चाहिँ के हो?
भारतीय सवारी साधन चाहिँ यताबाट रहेछ, यताबाट चाहिँ भारतीय सवारी साधन जाने,
यताबाट नेपाल।
यताबाट चाहिँ नेपाली भन्सार कार्यालय।
आया।
पैसा त्यत्रो उठाउँछ, कर उठाउँछ, राम्रोसँग मर्मत सम्भार केही छैन।
खल्तीमा जानु पर्यो।
यही हो जाम।